सम्पूर्ण साथीहरूलाई शिशिर कुमार अधिकारी फेसबुक पेजमा हार्दिक स्वागत छ। आज मात्रै बागमती प्रदेशको लोकसेवा आयोगले बागमती प्रदेशको प्रदेश र स्थानीय तहका विभिन्न सेवा समूहको लागि प्राविधिक तथा अप्राविधिक पाँचौँ तहका विभिन्न पदमा विज्ञापन गरेको छ। अब हामीले विशेष गरी स्वास्थ्यसँग रिलेटेड पदहरूको बारेमा चाहिँ यहाँ चर्चा गर्न गइरहेको छु। मैले यहाँनिर प्रदेश र स्थानीय तहको विभिन्न सेवा समूहमध्ये स्वास्थ्य सेवातर्फको पाँचौँ तहको पदहरूको कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना र त्यसै गरी खुला विज्ञापन गरेको छ। यसैमा रहेर छलफल गर्छु म। यहाँ तपाईँको स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ के त स्वास्थ्य सेवातर्फको पाँचौँ तहको पदहरूको कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनद्वारा हुने बढुवाको लागि हो। बढुवाको लागि चाहिँ यहाँ आएको छ। हजुर, यसमा के भनिएको छ भन्दा कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनद्वारा हुने बढुवा पूर्ति गर्नुपर्ने स्वास्थ्य सेवातर्फका पाँचौँ तहका देहायका पदहरूका लागि स्वास्थ्य सेवा ऐन 2053 को दफा 26 र कर्मचारी समायोजन ऐन 2075 को दफा 14 को उपदफा 2 बमोजिम न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले प्रदेश लोकसेवा आयोग बागमती प्रदेशबाट निर्धारित दरखास्त फारममा उल्लेखित विवरण खुलाई मिति 2077 साल माघको 18 गतेसम्ममा दरखास्त दिनुहुन सूचना गरिन्छ भनेर यहाँ चाहिँ यसरी चाहिँ सूचना निकालिएको छ। दरखास्त फारम प्रदेश लोकसेवा आयोगको वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ। सम्बन्धित उम्मेदवारहरूले एक प्रति दरखास्त फारम स्पष्टसँग भरी दरखास्त पेश गर्ने अन्तिम मितिभित्र आयोगको कार्यालय बागमती प्रदेश हेटौँडामा बुझाइसक्नुपर्नेछ। म्याद नाघी प्राप्त हुन आएका दरखास्त उप कुनै कारबाही गरिने छैन। यसरी पर्न आएका दरखास्त फारमहरूलाई आयोगले बढुवा सूचना नम्बर अनुसार एकमुष्ट रूपमा सम्बन्धित बढुवा समितिको सचिवालयमा पठाउने प्रबन्ध गरिनेछ भनेर यसरी चाहिँ उल्लेख गरेको छ। अब उम्मेदवारले दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू भनेको छ, स्वास्थ्य सेवा ऐन 2053 को दफा 26 बमोजिम योग्यता पुगेको हुनुपर्नेछ र दफा 27 बमोजिम बढुवाको लागि अयोग्य भएको हुनुहुँदैन। स्वास्थ्य सेवा ऐन 2053 को दफा 29 अनुसार बढुवाका आधार बापतको अङ्क गणना गरी बढुवाको सिफारिस हुनेछ। स्वास्थ्य सेवा नियमावली 2055 को नियम 71 अनुसार कार्य सम्पादनको मूल्याङ्कन, नियम 72 अनुसार ज्येष्ठताको मूल्याङ्कन, नियम 73 अनुसार भौगोलिक क्षेत्रको अङ्क र नियम 74 अनुसारको शैक्षिक योग्यता र तालिमको मूल्याङ्कन हुनेछ भनेर चाहिँ उल्लेख गरेको छ। यसै गरी दरखास्त फारम भर्दा निजामती किताब खानाबाट आफूले पाएको कर्मचारी सङ्केत नम्बर अनिवार्य रूपमा भर्नुपर्नेछ। यो जति पनि छ, यो मैले अहिले भने यो कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनद्वारा हुने भनेको जो सरकारी सेवामा हुनुहुन्छ साथीहरू, जसको क्राइटेरिया पुगेको छ उहाँहरूले भर्ने हो। यो उहाँहरूले चाहिँ यसरी चाहिँ फर्म भरेर अप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी समकक्षता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गरेको प्रमाणित प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनिएको छ। त्यस्तै दरखास्त फारममा उल्लेखित सबै विवरणहरू स्पष्ट रूपले खुलाउनु पर्नेछ र दरखास्त फारम दस्तुर रु 700 बुझाउनु पर्नेछ भनिएको छ। हजुर, त्यसै गरी दरखास्त दस्तुर बुझाउने स्थान भनेको राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको खाता नम्बर यो र नेपाल बैङ्क लिमिटेडको खाता नम्बर जसको कार्यालय कोड चाहिँ 2100032013 प्रदेश लोकसेवा आयोगको यो खाता नम्बरमा राजस्व शीर्षक नम्बर 14224 मा दरखास्त दस्तुर बुझाएर सकल बैङ्क भाउचर प्रति संलग्न गरी पेश गर्नुपर्नेछ भनेको छ। जसमा चाहिँ यो कार्य सम्पादन अनुभवको मूल्याङ्कनबाट हुने बढुवाको लागि चाहिँ यहाँ चाहिँ बढुवा सूचना नम्बर 414 77 78 मा भुम्लु गाउँपालिका काभ्रे पलाञ्चोकको लागि स्वास्थ्य हेल्थ समूहको सिआई एकजना माग गरिएको छ भने त्यसै गरी तारकेश्वर गाउँपालिका नुवाकोटको लागि स्वास्थ्य सेवा स्वास्थ्य हेल्थ समूहको सिआईको लागि एकजना चाहिँ माग गरिएको छ। हजुर, देख्नु भएको छ साथीहरू। त्यसै गरी अब यो चाहिँ के को लागि हो त? तपाईँले अघि माथि मैले हाइलाइट गरेको छु, स्वास्थ्य सेवातर्फको पाँचौँ तहका पदहरूको कार्य सम्पादन अनुभवको मूल्याङ्कनबाट हुनेको लागि है त, बढुवाको लागि हो। अब यसको अप्राविधिकतर्फ भनेको छ, यो चाहिँ छैन, यो स्वास्थ्यको होइन, म स्वास्थ्यतिरको खोजिरहेको छु। स्वास्थ्यमा तपाईँले अर्को पेजमा हेर्नुपर्ने हुन्छ। पद प्राविधिकतर्फ भनेको छ, यो पनि हाम्रो होइन, स्वास्थ्यतर्फको। अब स्वास्थ्यतर्फको ल हेर्नुहोस् त, स्वास्थ्य सेवाको आफ्रोतर्फकै लागि मागेको छ है त। यो आफ्रोतर्फको लागि फेरि दुई ठाउँमा यसरी भनेको छ, स्वास्थ्य सेवाको आन्तरिक प्रतियोगितातर्फ भनेर यहाँ लेखेको छ। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गतको लागि एकजना, त्यसै गरी आफ्नो नै यो एकजना।
र त्यसै गरी सी अनमी एकजना, अनि आप्रको लागि सी फेरि एकजना, काभ्रे पलाञ्चोकको लागि, मण्डन देउपुर नगरपालिकाको लागि, त्यसै गरी आप्रको लागि नै हो यो भुम्लु गाउँपालिका काभ्रे पलाञ्चोकको लागि दुईजना, त्यसै गरी आप्र सिअयब स्वास्थ्य सेवा हेल्थ इन्सुरेन्स समूहको तारकेश्वर गाउँपालिका नगरको लागि एकजना, सी अनमी कम्युनिटी नर्सिङ अथवा पहेन आमा छोदिङमो गाउँपालिका रसुवाको लागि एकजना र सिअयब त्यसै गरी हेल्थ इन्सुरेन्स समूहको उमाकुण्ड गाउँपालिका रामेछापको लागि एकजना। भनेपछि टोटल कतिजना? 1 2 3 4 5 6 7 8 9, हजुर 9जना चाहिँ यसरी मागेको छ। 1 2 3 2 5 6 7 8 1 9, 9जना चाहिँ आप्रको लागि चाहिँ स्वास्थ्य सेवाको विज्ञापन गरेको छ साथीहरू, तपाईँले देखिरहनुपर्छ तपाईँको स्क्रिनमा। त्यसै गरी स्वास्थ्य सेवाको खुलातर्फको समावेशीतर्फ ल हेर्नु त, यहाँ चाहिँ स्वास्थ्य सेवाको खुलातर्फको समावेशी खुलाको लागि हो यो। यस अन्तर्गत चाहिँ तपाईँको यहाँ विज्ञापन नम्बर 783 77 78 यो खुलाको लागि हो। सी अनमीको लागि सेवा स्वास्थ्यको कम्युनिटी नर्सिङ अथवा पहेँलो समूहको जम्मा पद सङ्ख्या 4जना मागिएको छ। यहाँ थाक्री गाउँपालिका धादिङको लागि एकजना, मण्डन देउपुर गाउँ नगरपालिका काभ्रे पलाञ्चोकको लागि एकजना, भुम्लु गाउँपालिका काभ्रे पलाञ्चोकको लागि एकजना र आमाछोदिङमो गाउँपालिकाको लागि रसुवाको एकजना गरेर जम्मा चाहिँ सी अनमी मागिएको छ। यसको लागि चाहिँ जम्मा 4जना छ यो गरेर। त्यसै गरी खुलातर्फ स्टाफ नर्स पाँचौँ तहको स्वास्थ्य कम्युनिटी नर्सिङ अथवा पहेँलोबाट दिन सकिनेछ, जसको चाहिँ टोटल कोटा हेर्नु तपाईँले देख्न सक्नुहुन्छ, जम्मा पद सङ्ख्या 9जना रहेको छ खुलामा है त। त्यसै गरी स्टाफ नर्सको महिलातर्फ कम्युनिटी नर्सिङ अथवा पहेँलोको लागि 2जना यसरी चाहिँ विज्ञापन मागिएको छ, विज्ञापन राखिएको छ, 2जना चाहिँ माग गरिएको छ। त्यसै गरी खुला स्टाफ नर्सतर्फको स्वास्थ्य जनरल नर्सिङतर्फको 8जना, हेर्नु त 4 नम्बरमा 8जना चाहिँ यसरी स्टाफ नर्स मागिएको छ। खुला के तर्फको? जनरल नर्सिङतर्फको स्टाफ नर्स जनरल नर्सिङतर्फको है त। त्यसै गरी खुला स्टाफ नर्सतर्फको 5जना फेरि 3जना चाहिँ फेरि यसरी चाहिँ यो कसको लागि सामाजिक विकास मन्त्रालय अन्तर्गत माडी नगरपालिका र नमोबुद्ध नगरपालिकाको 3जना मागिएको छ। त्यसै गरी फेरि स्टाफ नर्स स्वास्थ्य जनरलको 1जना भनेर सामाजिक विकास मन्त्रालय अन्तर्गत यसरी चाहिँ मागिएको छ, यो एकजना। त्यसै गरी अर्को स्टाफ नर्स नै भनेर यो सामाजिक विकास मन्त्रालयमा एकजना अर्को यसरी मागिएको छ यहाँ। त्यसै गरी स्वास्थ्य जनरल नर्सिङ भनेर यसरी स्टाफ नर्सको टोटल कोटा चाहिँ 1 2 3 3 3 6 6 8 14 14 र 2 16 16 र 9 25, टोटल 25जना छ भने स्टाफ नर्सतर्फ खुला चाहिँ सिएनएमई चाहिँ 4जनाको लागि विज्ञापन गरिएको छ। हजुर, तपाईँ स्क्रिनमा तपाईँले देख्नुभयो होला। त्यसै गरी फार्मेसी सहायक पाँचौँतर्फ 2जना मागिएको छ। त्यसै गरी फार्मेसी सहायक स्वास्थ्य सेवाको फार्मेसी एकजना भनेर सामाजिक विकास मन्त्रालय फेरि अर्को एकजना यसरी मागिएको छ। विज्ञापन नम्बर फरक छ। खुला अब के हो यहाँ खुला राम्रोसँग खुलाइएको छैन। त्यसै गरी ल्याब टेक्निसियन जमेलाटीको एकजना र मेडिकल रेकर्डर एकजना, त्यसै गरी रेडियोग्राफर एकजना भनेर यसरी चाहिँ मागिएको छ। त्यसै गरी फेरि यहाँ तलपट्टि हेर्नु त यो खुला सिआइब स्वास्थ्य हेल्थ इन्सपेक्सनतर्फ भनेको छैन, सिआइबको लागि चाहिँ 8जना कोटा खुलातर्फ मागिएको छ, 8जना टोटल है त। त्यसै गरी महिला सिआइबतर्फ 5जना, विभिन्न गाउँपालिकाहरूको लागि हेर्नु त यहाँ 5जना मागिएको छ। त्यसै गरी आदिवासी जनजाति सिआइब भनेर एकजना मागिएको छ भने खुला यतर्फ 65जना यको लागि मागिएको छ। हेर्नु हेल्थ असिस्ट्यान्ट पाँचौँ तहको स्वास्थ्य खुलाको लागि चाहिँ 65जना विज्ञापन गरिएको छ, 65जना चाहिँ माग गरिएको छ। यो विभिन्न पालिकाहरूको लागि चाहिँ यसरी चाहिँ 65जना मागिएको छ। त्यस्तै महिला हेल्थ असिस्ट्यान्ट 24जना माग गरिएको छ। हजुर, त्यसै गरी आदिवासी जनजाति हेल्थ असिस्ट्यान्ट 15जना माग गरिएको छ। त्यसै गरी मधेसी हेल्थ असिस्ट्यान्ट 5जना, पाँचौँ तहको 8जना है त, 8जना माग गरिएको छ। त्यसै गरी दलित हेल्थ असिस्ट्यान्ट भनेर एकजना कोटा चाहिँ यसरी माग गरिएको छ। टोटल कति हेल्थ असिस्टेन्ट कोटा कति हुन्छ भन्दा ल क्यालकुलेसन गरौँ एकचोटि। हेल्थ असिस्टेन्ट हजुर 65 जना, हजुर 65 सँगसँगै यहाँ फेरि मागिएको छ खुला सँगसँगै यो महिला 24 जना, 65 र 24 89 जना, त्यसपछि 89 89सँग फेरि 15 जना के हो यो आदिवासी जनजाति प्लस 15 गर्दाखेरि 104 जना, हजुर 104, 104सँगै फेरि यो मधेसी 8 प्लस 8 गर्दाखेरि 112, त्यसै गरी एकजना फेरि यो के हो दलित एकजना प्लस 1 गर्दाखेरि यो 113 जना। टोटल हामी हेल्थ असिस्टेन्ट चाहिँ टोटलमा 113 जना माग गरिएको छ हजुर साथीहरू। भनेको यो भारी सङ्ख्यामा छ यति बेला। यो सँगसँगै अब यसको यो परीक्षाको किसिम भनेको लिखित पनि हुने भनेको छ, कम्प्युटर सिप परीक्षण गर्ने भनेको छ, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता भनेर यसरी चाहिँ यसको राखिएको छ। यसको सिलेबस अहिलेसम्म अपडेट गरिएको छैन, सायद बेलुकासम्म भोलि बिहानसम्म यसको सिलेबस बागमती प्रदेशको लोकसेवाको वेबसाइटमा आउला, अपेक्षा गरौँ। परीक्षा चाहिँ हेटौडामा हुने भनिएको छ र दरखास्त दस्तुर प्रत्येक विज्ञापनको लागि रु 700 दरखास्त दस्तुर बुझाउनु पर्नेछ भनेको छ भने समावेशी समूहतर्फका थप विज्ञापनमा उम्मेदवारको हकमा प्रति समूहको लागि थप रु 300 का दरले बुझाउनु पर्नेछ भनिएको छ हैन। जस्तो खुलाबाट भर्दै हुनुहुन्छ, महिलाबाट भर्दै हुनुहुन्छ भने हजुरले 700 खुला 300 महिला गरेर तपाईँको 1000 हुने भयो त। दरखास्त दस्तुर बुझाउने स्थान राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको खाता नम्बर 100020000100000, यसमा चाहिँ दरखास्त दस्तुर बुझाउन सकिन्छ। त्यस्तै नेपाल बैङ्क लिमिटेडको खाता नम्बर 272020000001001001501 यो कार्यालयमा के अरे यो खातामा कार्यालय कोड नम्बर 2100032013 प्रदेश लोकसेवाको कार्यालय कोड प्रयोग गरेर राजस्व शीर्ष नम्बर 14224 मा बुझाउन हुन अनुरोध गरिएको छ र मास्टर आइडीदेखि स्क्यान गरेर अनलाइन एप्लिकेसन भर्दा तोकेको स्थानमा अपलोड गर्नुपर्नेछ भनेको छ। साथीहरू, अस्तिको चौथो तहभन्दा यसमा के छ भन्दा अहिले अनलाइन एप्लिकेसन दिन सकिनेछ, अनलाइन पनि भर्न सकिनेछ, तर तपाईँले यो चाहिँ बैङ्कमा राजस्व चाहिँ भाउचर बैङ्कमा दाखिला चाहिँ गर्नुपर्नेछ र त्यसको ओरिजिनल भाउचरलाई स्क्यान गरेर तपाईँले अनलाइन एप्लिकेसनमा अपलोड गर्नुपर्नेछ। त्यो कसरी गर्ने भनेर मेरो फेसबुक पेजमा मैले अगाडि नै एउटा त्यसको म्यानुअल मैले सेयर गरेको छु, त्यो चाहिँ हेर्नुहोला। र यो अन्तिम म्याद भनेको 10 महिना 4 गतेसम्म अनलाइन माध्यमबाट दरखास्त पेस गर्ने, 10/5 गतेभित्र दोब्बर दस्तुर, हजुर 10/4 सम्म भनेको छ भने 10/5 गतेभित्र दोब्बर दस्तुरको म्याद मिति 2077 10/5 देखि 11 गतेसम्म दोब्बर दस्तुर तिरेर गर्न सकिनेछ भनेको छ भने अनलाइन मार्फतको। र 2077 10/12 गतेभित्र तोकिएको बैङ्कमा परीक्षा दस्तुर दोब्बर दस्तुर बुझाइ बैङ्क भाउचर मास्टर आइडी लेखी स्क्यान गरी अनलाइन एप्लिकेसन भर्दा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनेको छ। 11 गतेभित्र दरखास्त पेस गर्ने भन्यो यहाँनिर 10/5 देखि 10/11 सम्म उम्मेदवारले मिति 2077 10/12 गतेभित्र तोकिएको बैङ्कमा परीक्षा दस्तुर दोब्बर दस्तुर बुझाइ बैङ्क भाउचरमा मास्टर आइडी लेखी स्क्यान गरी अनलाइन एप्लिकेसन भर्दा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भने चाहिँ यहाँ पनि अलिकति कन्फ्युजन रहेछ। 12 गतेभित्र भनेको छ, यहाँ 11 गतेभित्र अनलाइन माध्यमबाट दरखास्त पेस गर्ने भनेको छ, फेरि 12 गतेभित्र तोकिएको बैङ्कमा परीक्षा दस्तुर दोब्बर दस्तुर बुझाइ गर्न सकिनेछ भनेको छ। यो अलिकति कन्फ्युजन छ, यसमा के आउला पछि होइन, जस तपाईँले 11 गतेसम्म बुझाइसक्नु पऱ्यो है त डबल दस्तुरमा। दरखास्तको माध्यम भनेको विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ, सबै अनलाइन भर्ने हो, यो अनलाइन बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेस गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइटमा पनि छ, त्यहाँ हेर्न सक्नुहुन्छ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजका कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्रहरू अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा PDF format maximum 500 KB साइजमा अपलोड गर्नुपर्नेछ भनिएको छ। त्यस्तै सबै उम्मेदवारहरूले आफ्नो फोटो, दस्तखतको नमुना र नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा 500 केबीभन्दा कम साइजकोमा अपलोड गर्नुपर्नेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 अनुसार स्थानीय तहमा अस्थायी वा करारमा 74/6/29 भन्दा अघि नियुक्ति भई अविच्छिन्न रूपमा कार्यरत कर्मचारीले अनिवार्य रूपमा आफू कार्यरत रहेको विवरण सम्बन्धित स्थानीय तहबाट प्रमाणित गराई अपलोड गर्नुपर्नेछ भनेको छ। 2074 साल 6 महिना 29 भन्दा अगाडि तपाईँ करार नियुक्ति हुनुहुन्छ भने तपाईँले चाहिँ अस्थायीमा अथवा करार दुइटै जेमा नियुक्ति भए पनि काम गर्नुभएको छ कहिले भन्दा 2074 साल असोजको 29 गतेभन्दा अगाडि 2074को स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 अनुसार नियुक्ति हुनुभएको छ भने तपाईँले अनिवार्य रूपमा यो पनि गर्नुहोला भनिएको छ। र आफू कार्यरत रहेको विवरण सम्बन्धित स्थानीय तहबाट प्रमाणित गराई अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ भन्ने कुरा उल्लेख गरिएको छ। दरखास्त दिने अन्तिम मिति अघि कुरा भइसक्यो, 11 गतेसम्म हो। निजामती सेवातर्फको हकमा चाहिँ अब यो उमेरको कुरा गर्दाखेरि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भनिएको छ निजामतीतर्फको सबै अरू पदहरूको लागि। तर स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्य सेवातर्फको हकमा चाहिँ 2077 10 महिना 4 गतेसम्म 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै बहलाला निजामती कर्मचारीको हकमा चाहिँ जस्तो तपाईँ अयव हुनुहुन्छ अथवा अनमी हुनुहुन्छ, सी अनमी हुनुहुन्छ भने तपाईँले चाहिँ के गर्नु परेन, तपाईँको उमेरको हद चाहिँ छैन यसमा। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 अनुसार स्थानीय तहमा 76/6/29 भन्दा अघि नियुक्त भई अविच्छिन्न रूपमा कार्यरत कर्मचारीको हकमा समेत एकपटकका लागि उमेरको हद लाग्ने छैन। यदि तपाईँ 74 साल 6 महिना 29 गतेभन्दा पहिला अस्थायी नियुक्ति हुनुभएको थियो भने तपाईँको पनि अहिलेको लागि चाहिँ उमेरको हद तपाईँ 50 वर्ष भए पनि के फरक परेन, तपाईँले के गर्नुहुने त लोकसेवा दिन पाउनुहुने भयो। तर यो व्यवस्था लोकसेवा आयोगको मिति 2076 2/15 गते प्रकाशित विज्ञापनमा समावेश भएका स्थानीय तह र पदहरूको हकमा लागू हुने छैन भनेको छ है त। अब कम्प्युटर सिप परीक्षण प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुने मिति र स्थान परीक्षाको नतिजा प्रकाशित हुँदा पछि चाहिँ यसको जुन लिखित परीक्षाको नतिजा आउँछ त्योसँग के गरिनेछ, तोकिनेछ भनेको छ। पदमा रही गर्नुपर्ने कामको विवरण प्रदेश सरकार र स्थानीय तह बमोजिम भन्ने कुरा उल्लेख गरिएको छ। त्यसै गरी तलब थप सेवा सुविधा प्रदेश र स्थानीय तहको प्रचलित कानुन बमोजिम हुनेछ भन्ने कुरा प्रसङ्ग यहाँ चाहिँ लेखिएको छ। ल है त साथीहरू, हेर्नुभयो। अब यो चाहिँ यहाँसम्म हाम्रो स्वास्थ्यको कुरा गऱ्यौँ है त। हजुर, स्वास्थ्य सेवाको कहिले हुनेछ परीक्षा भन्ने कुरा छ। सी न हे प भनेको छ, यो जिगज्याग यताउता परेको छ, तपाईँले मजासँग बुझ्नुहोला। सिनियर अनमी अथवा स्वास्थ्य अनमी कम्युनिटी नर्सिङ अथवा पएन भनेको है त। यो पएनको 2077 साल 11 महिना 15 गते अनमीको के भनेको छ, सी अनमीको कुरा गरेको यो कम्युनिटी, यो पद चाहिँ के हो, सी अनमी सेवा स्वास्थ्य समूह कन अथवा पएन भन्न खोजेको है त। 2077 साल चैत महिनाको 15 गते हुनेछ दिनको 1 बजे। स्टाफ नर्सको 2077 साल 11 महिना 25 गते। स्टाफ नर्स जनरल नर्सिङतर्फको 11 महिना 26 गते। फार्मेसीको 14 गते, फागुनको 14 गते। यो कसको हो, यो मेरेमे स्वास्थ्य सूर्य भनेको छ यो। ए मेडिकल रेकर्डरहरूको चाहिँ 2077 साल 11 महिना 16 गते। ल्याब टेक्निसियनको 11 महिना 19 गते। सिआइबहरूको 2077 साल 11 महिना 18 गते। हेल्थ असिस्टेन्टहरूको 11 महिना 20 गते। रेडियोग्राफी रेडियोलोजिस्टको ए के हो रेडियोलोजी रेडियोग्राफरहरूको 2070 साल 11 महिना 17 गते। आफ्रोतर्फको चाहिँ सी अनमीको 2070 साल 11 महिना 2 गते। फार्मेसीको आप्रोको 11 महिना 4 गते। सिआइबहरूको 11 महिना 5 गते हुनेछ भनेर यसरी चाहिँ उल्लेख गरिएको छ। र आवश्यक न्यूनतम शैक्षिक योग्यता खुला तथा समावेशीको लागि भनेको छ। अब यसको बारेमा यहाँ डिटेलमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। हामीले स्वास्थ्य गर्छौँ, मान्यता प्राप्त जस्तो स्वास्थ्य कम्युनिटी नर्सिङ अथवा पएन छ सी अनमीमा दिँदैछ भने मान्यता प्राप्त शिक्षा संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरी सी अनमी तालिम प्राप्त गरेको हुनुपर्नेछ। यो चाहिँ यताउता भएको छ, अक्षर छ होइन, यो अक्षरहरू यताउता परेको छ, तपाईँले बुझ्नुहोला। स्वास्थ्यको चाहिँ सिआइबको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्था र सिएमए कोर्स उत्तीर्ण गरेर अयव पदमा कार्यरत रहेर सिअयवको तालिम प्राप्त गरेको भन्न खोजेको यो है त। यसरी चाहिँ राखिएको छ। कसको लागि, आप्रोको लागि है त। आप्रोको लागि खुलाको लागि चाहिँ तपाईँको के भयो त, तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट कुन पदमा दिँदै हुनुहुन्छ त्यो बराबरको चाहिँ तपाईँले के गर्नुपर्यो त, यो यहाँ लेखेको छ त्यो बराबरको तपाईँको एकाडेमिक क्वालिफिकेसन चाहिँ हुन पर्यो। हजुर, यसको बारेमा डिटेलमा छ, तपाईँले यहाँ गएर अध्ययन गर्न सक्नुहुन्छ। धेरै ठुलो सङ्ख्या, भारी सङ्ख्यामा खुलेको छ साथीहरू, नआत्तिएर मजासँग अध्ययन गर्नुहोस् भन्न चाहिँ र यो जानकारीको लागि म यहाँनिर आएको। मेरो फेसबुक पेजमा रहनुहुने झन्डै 400भन्दा बढी साथीहरूले हेरिरहनु भएको छ। सबैजनालाई